6, 5, 4, 3, 2, 1, 0। अब उहाँले नाम भन्नुहुन्छ।
सम्पूर्ण यस गीतकार अवार्डमा भाग लिनुहुने सम्पूर्णलाई हार्दिक बधाई साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस केवाइसी इजरायलले आयोजना गरेको गीतकार अवार्ड 2019मा विजेता हुनुहुने तपाईँ श्री श्रीराम अधिकारीज्यूलाई हार्दिक बधाईका साथ यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद। हाम्रो सभापतिको हस्तबाहुलीबाट सम्मान हुँदैछ र हाम्रो प्रमुख अतिथिको हस्तबाहुलीबाट चाहिँ अहिले प्रमाणपत्र हस्तान्तरण हुँदैछ। त्यस पछाडिबाट हाम्रो प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यो गीतकार अवार्ड, केवाइसी गीतकार अवार्ड 2019 को अवार्ड हस्तान्तरण भइरहेको छ। कृपया फोटो फोटो। धन्यवाद। अब भने हाम्रो विशिष्ट अतिथि श्री शान्ता गेवालीज्यूको हस्तबाहुलीबाट यो 10,000को चेक हस्तान्तरण भइरहेको छ। धेरै धेरै बधाई छ गीतकार श्रीराम अधिकारीज्यूलाई, धेरैभन्दा धेरै बधाई छ। अलिकति फोटो सेसन भइरहेछ, ताली बजाइदिनु होला सबैले। धन्यवाद। ओके, धन्यवाद प्रमुख अतिथि साथै विशिष्ट अतिथिज्यू, यहाँहरू आफ्नो स्थानमा गएर आसन गर्न सक्नुहुन्छ। म गीतकार श्रीराम अधिकारीज्यूलाई एकैछिन म यहाँ बोलाउन चाहन्छु।
लु श्रीरामजीबाट दुई लाइन जाओस् अब।
म श्रीराम अधिकारीज्यूलाई सर्वप्रथम त धेरै धेरै बधाई दिन चाहन्छु। सबैले जान्न चाहिरहेको छ कि तपाईँको गीतको अगाडिको केही लाइन यहाँनिर वाचन गरिदिनु हुन अनुरोध गर्दै आजको एक्सपिरियन्स कस्तो रह्यो यो पनि बताइदिनु होला, धेरैभन्दा धेरै छोटो तरिकाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत याक्थुङ चुम्लुङ इजरायलका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल त हुनुहुन्न, उहाँलाई पनि सम्बोधन गरौँ र तपाईँ सम्पूर्ण गीतकार मित्रहरू र यो कार्यक्रमलाई हेरिरहनुभएका इजरायलमा कार्यरत सम्पूर्ण मित्रहरूलाई, मान्यजनहरूलाई म श्रीराम अधिकारीको तर्फबाट रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। यति बेला म एकदमै खुसी छु र इजरायलमा योभन्दा अगाडि पनि एउटा गीतको प्रतियोगिता भएको थियो, त्यसमा पनि म नै प्रथम भएको थिएँ। यो मेरो दोस्रो पल्ट हो। कार्यक्रम आयोजना गर्ने किराँत याक्थुङ चुम्लुङ इजरायल वास्तवमा एउटा गीतकारको कलमलाई एउटा हौसला दिने जुन उहाँहरूले एउटा प्रयत्न गर्नुभयो, त्यसको लागि म एकदमै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी यहाँ प्रवासमा रहेर नेपाली गीत सङ्गीत साहित्यमा अथक रूपमा यहाँको कार्य व्यस्तताको बावजुद पनि हामीले आफ्ना कलमहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ र मैले कस्तो गीत लेखेँ भनेर म आफैले मूल्याङ्कन गर्न सक्दिनँ थिएँ र त्यो मूल्याङ्कन आज भएको छ। म त्यसमा एकदमै खुसी छु र यसलाई मैले एउटा जित भन्दा पनि श्रीराम अधिकारीले गीत लेख्दो रहेछ र अझै राम्रो गीत लेख्नुपर्छ है भनेर चाहिँ उहाँहरूले मलाई एउटा अझै थप प्रेरणा, हौसला र चाहिँ मलाई एउटा थप जिम्मेवारी दिनुभएको जस्तो मैले महसुस गरिरहेको छु र उहाँहरूले दिनुभएको यो सम्मानलाई शिरोपर गर्दै आगामी दिनहरूमा गीत सङ्गीतको क्षेत्रमा आफूले सक्दो हिसाबले म कलम चलाउने छु र भोलिका दिनहरूमा योभन्दा पनि अझै राम्रो गीत लेख्ने छु भन्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा मित्रजन मान्यजनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँछु। र तपाईँहरूले अन्तिममा गीतको शब्दहरू सुन्न चाहनु भएको होला। यो गीत रबिन सुब्बाले गाउनुभएको हो। उहाँ अहिले बहराइनमा हुनुहुन्छ र यो गीतको सङ्गीतकार पुष्प बराल हुनुहुन्छ। उहाँको घर मलाई जहाँसम्म थाहा पाए अनुसार झापातिरै हो, तर मलाई एक्ज्याक्ट थाहा छैन होइन। झापा मैले अहिले नाम बिर्सेँ होइन, उहाँ पूर्वकै हुनुहुन्छ। पुष्प बराल हो सङ्गीतकार र गायक रबिन सुब्बा हो। यसको मलाई लय चाहिँ आउँदैन खासै, मलाई प्र्याक्टिस छैन, म त्यस्तो गायक पनि होइन। यो गीत यस्तो थियो। तिमीसँगको नाता टुटेको दिन धेरै धेरै रोएथे, सिसा सरियो मुटु फुटेको दिन धेरै धेरै रोएथे। यसको स्थायी यो थियो अन्तरा चाहिँ, म त कहाँ खुसी छु र दुखे नै छु आज पनि, म चन्द्रमा कहाँ हुँ र टुकी नै हुँ आज पनि, बाध्यताले तिम्रो साथ छुटेको दिन धेरै रोएँ, सिसासरी यो मुटु फुटेको दिन धेरै रोएँ। तपाईँहरू सबैलाई धन्यवाद भन्दै मेरा शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त, नमस्कार।
धन्यवाद साथ। सबैभन्दा पहिले त उहाँलाई धेरै धेरै धन्यवाद, साथै बधाई दिन चाहन्छु। जिन्दगी गीत सङ्गीत र कलाले सुहाएको छ। गीत सङ्गीत र कला नै जिन्दगीको जीवन गहना हो, यसले सुहाएको छ। जसरी जिन्दगीमा दुःख सुख हाँसो पीडा रोदन वेदनाहरू हुन्छ, त्यसैले त्यस्तै गीतमा पनि हाँसो पीडा रोदन वेदनाहरू लेखिएको हुन्छ। गीत सङ्गीत लेखेर गीत सङ्गीत गरेर जुन हामीलाई मनोरञ्जन तथा सन्देश दिनुहुन्छ, त्यो गीतकारहरूप्रति सम्मान छ। मैले अघि पनि उद्घोष गरेको थिएँ, गीतकारको यो अवार्ड जसले हात पारे पनि यसको मतलब यो होइन कि त उहाँको गीत चाहिँ राम्रो भन्ने होइन, किनभने गीत बन्नुको लागि शब्द हुन्छ, त्यस पछाडि कम्पोजर हुन्छ, त्यस पछाडि म्युजिक कम्पोज पछाडि म्युजिक अरेन्जमेन्ट हुन्छ, त्यस पछाडि रेकर्डिङ हुन्छ, त्यस पछाडि रेकर्डिङको मिक्सिङ मास्टरिङ हुन्छ, तब मात्र एउटा अडियो तयार हुन्छ, त्यस पछाडि भिडियो तयार हुन्छ। त्यस पछाडि भिडियो भएपछि हामी गीत राम्रो नराम्रो भनेर हामी मूल्याङ्कन गर्छौँ। त्यति धेरै प्रक्रियाको एउटा प्रक्रिया हो यो गीतकार अवार्ड। त्यसैले यो गीतकार अवार्ड जसले हात पारे पनि उहाँकै गीत राम्रो, बाँकी को गीत नराम्रो भनेर चाहिँ मूल्याङ्कन पिटिकै नगरिदिनु होला। र फेरि पनि यहाँलाई बधाई छ। र गीतकार अवार्डमा जो जो सामेल हुनुहुन्थ्यो, मैले अघि पनि उद्घोष गरेँ, उहाँहरू सबै नै विजयी हो, किनभने यो प्रतिस्पर्धा नभएर यो एउटा उत्सव मात्रै हो, चाडपर्व मात्रै हो गीतकार र साहित्य सर्जक स्रष्टाहरूको निम्ति भन्दै म अब भने शुभकामना तथा बधाई ज्ञापन मन्तव्य राखिदिनुको निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि श्री तारा कौशल मगरज्यूलाई स्टेजमा एकैछिन बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू, आज यस साउने सङ्क्रान्ति कार्यक्रम साउन सङ्क्रान्तिको उपलक्ष्यमा केवाइसी गीतकार अवार्ड 2019 का सभापतिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित इजरायलमा भएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र हाम्रा साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउने हाम्रा गीतका रचनाकारज्यूहरू, यहाँहरू सम्पूर्णमा आदिवासी अभिवादन, नमस्कार, साथै रातकिकाली अभिवादन। आज यस प्रवास भूमि इजरायलमा रहेर पनि आफ्नो कामको सिलसिलामा विदेशमा रहेर पनि हाम्रा नेपाली गीतकारहरूलाई एउटा सम्मान स्वरूप उहाँहरूलाई चाहिँ एउटा अगाडि ल्याउनका लागि गीतकार अवार्डको आयोजना गर्ने किराँत याक्थुङ चुम्लुङ केवाइसी परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा विजेता श्रीराम अधिकारीज्यू लगायत जो जति यस कार्यक्रममा यस गीतकार अवार्डको लागि जुन प्रतिस्पर्धा गर्नुभयो अथवा आफ्नो चाहिँ प्रतिभा अगाडि ल्याउनु भयो, यहाँहरू सम्पूर्णलाई बधाई, साथै आगामी दिनहरूमा सफलताको शुभकामना दिँदै यो साङ्गीतिक क्षेत्रमा अझै यहाँहरू लागिरहनुहोला। हार्दिक बधाईको साथै शुभकामना दिँदै म केवाइसी इजरायल लगायत इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता कार्यक्रमहरूले निरन्तरता दिँदै जानुहुनेछ भन्ने पूर्ण आशा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो महासचिवज्यूलाई। यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अध्यक्षज्यूहरू र मिडियाकर्मी र हाम्रो साङ्गीतिक क्षेत्रमा कलम चलाउनु हुने गीतकारज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ म नमन गर्न चाहन्छु। र विशेष गरेर आज हामीले गीतकार अवार्ड कसले पायो भन्दा पनि हामीले सबै गीतकार अथवा सबै साहित्यकार अथवा सबै यो साङ्गीतिक क्षेत्रमा रमाउनु हुने अथवा कलम चलाउनु हुने इजरायलबाट, विशेष गरेर इजरायलबाट कलम चलाउनु हुनेहरूको लागि सम्मान स्वरूप चाहिँ यो कार्यक्रम गरेका हौँ। आउँदो दिनहरूमा पनि हामीले यसलाई निरन्तरता दिनेछौँ भनेर यहीँबाट, यही कार्यक्रमबाट प्रतिबद्धता पनि गर्न चाहन्छु। र जुन आजको गीतकार अवार्ड, केवाइसी गीतकार अवार्ड 2019 को विजेता अथवा बेस्ट लिरिक्स चाहिँ जित्नुभएको छ हाम्रो श्रीराम अधिकारीज्यूले। मैले श्रीराम अधिकारीज्यूलाई आजसम्म चिनेको थिइनँ। उहाँ लगभग हाम्रो गीतकार ग्रुपमा आदरणीय दाई कुमार पौडेलज्यूले जोड्नु भएको होला सायद। र उहाँको गीत र उहाँहरूको नाम हामीले नेपालमा वरिष्ठ गीतकार अथवा हाम्रो साहित्यकार प्रोफेसर डाक्टर कृष्णहरि बरालज्यूलाई उहाँहरूको गीतकारहरूको कसैको पनि नामावली नराखिकन सिर्फ शब्द मात्र, किनभने हामीले गीतकारहरूलाई अवार्ड दिने भएपछि गीतको शब्द हेर्ने भएको हुनाले गर्दाखेरि हामीले सिर्फ उहाँलाई, सायद उहाँलाई पनि थाहा छैन कि यो फलानाले अथवा यो गीतकारले यो अवार्ड जित्दै हुनुहुन्छ भनेर, हामीले सिर्फ उहाँलाई पोइन्ट राख्ने, जस्तै उहाँले कति कति नम्बर दिनुपर्छ भनेर हामीले त्यो ठाउँ राखेर पठाएका थियौँ र त्यो ठाउँमा चाहिँ उहाँले सबैको नम्बर भरेर पठाउनु भएको छ। जसको धेरै नम्बर आएको छ उहाँ हुनुहुन्थ्यो श्रीराम अधिकारीज्यू। र यहाँ धेरैजना गीतकारज्यूहरूले हाम्रो डाक्टर कृष्णहरि बरालज्यूलाई पक्कै पनि चिन्नुहुन्छ र त्यसको लागि उहाँले पनि आफ्नो म्यासेज छोडिसक्नु भएको छ। र म यहाँबाट पनि हाम्रो निर्णायक मण्डलको लागि काम गर्नुभएको आदरणीय दाइ डाक्टर कृष्णहरि बरालज्यूलाई यहीँबाट पनि नमन गर्न चाहन्छु र श्रीराम अधिकारीज्यू लगायत सहभागी सम्पूर्णलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। र अब भने यति भन्दै यहाँ सबैजना जति पनि पाल्नुभएका तपाईँहरू हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिँदै यो गीतकार अवार्ड 2019 कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दै अबको कार्यक्रम भनेको
बोलाउन चाहन्छु।
धन्यवाद हाम्रो महासचिवज्यूलाई। यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अध्यक्षज्यूहरू र मिडियाकर्मी र हाम्रो साङ्गीतिक क्षेत्रमा कलम चलाउनु हुने गीतकारज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ म नमन गर्न चाहन्छु। र विशेष गरेर आज हामीले गीतकार अवार्ड कसले पायो भन्दा पनि हामीले सबै गीतकार अथवा सबै साहित्यकार अथवा सबै यो साङ्गीतिक क्षेत्रमा रमाउनु हुने अथवा कलम चलाउनु हुने इजरायलबाट, विशेष गरेर इजरायलबाट कलम चलाउनु हुनेहरूको लागि सम्मान स्वरूप चाहिँ यो कार्यक्रम गरेका हौँ। आउँदो दिनहरूमा पनि हामीले यसलाई निरन्तरता दिनेछौँ भनेर यहीँबाट, यही कार्यक्रमबाट प्रतिबद्धता पनि गर्न चाहन्छु। र जुन आजको गीतकार अवार्ड, केवाइसी गीतकार अवार्ड 2019 को विजेता अथवा बेस्ट लिरिक्स चाहिँ जित्नुभएको छ हाम्रो श्रीराम अधिकारीज्यूले। मैले श्रीराम अधिकारीज्यूलाई आजसम्म चिनेको थिइनँ। उहाँ लगभग हाम्रो गीतकार ग्रुपमा आदरणीय दाई कुमार पौडेलज्यूले जोड्नु भएको होला सायद। र उहाँको गीत र उहाँहरूको नाम हामीले नेपालमा वरिष्ठ गीतकार अथवा हाम्रो साहित्यकार प्रोफेसर डाक्टर कृष्णहरि बरालज्यूलाई उहाँहरूको गीतकारहरूको कसैको पनि नामावली नराखिकन सिर्फ शब्द मात्र, किनभने हामीले गीतकारहरूलाई अवार्ड दिने भएपछि गीतको शब्द हेर्ने भएको हुनाले गर्दाखेरि हामीले सिर्फ उहाँलाई, सायद उहाँलाई पनि थाहा छैन कि यो फलानाले अथवा यो गीतकारले यो अवार्ड जित्दै हुनुहुन्छ भनेर। हामीले सिर्फ उहाँलाई पोइन्ट राख्ने, जस्तै उहाँले कति कति नम्बर दिनुपर्छ भनेर हामीले त्यो ठाउँ राखेर पठाएका थियौँ र त्यो ठाउँमा चाहिँ उहाँले सबैको नम्बर भरेर पठाउनु भएको छ। जसको धेरै नम्बर आएको छ उहाँ हुनुहुन्थ्यो श्रीराम अधिकारीज्यू। र यहाँ धेरैजना गीतकारज्यूहरूले हाम्रो डाक्टर कृष्ण हरि बरालज्यूलाई पक्कै पनि चिन्नुहुन्छ र त्यसको लागि उहाँले पनि आफ्नो म्यासेज छोडिसक्नु भएको छ। र म यहाँबाट पनि हाम्रो निर्णायक मण्डलको लागि काम गर्नुभएको आदरणीय दाइ डाक्टर कृष्ण हरि बरालज्यूलाई यहीँबाट पनि नमन गर्न चाहन्छु र श्रीराम अधिकारीज्यू लगायत सहभागी सम्पूर्णलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। र अब भने यति भन्दै यहाँ सबैजना जति पनि पाल्नुभएका तपाईँहरू हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिँदै यो गीतकार अवार्ड 2019 कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दै अबको कार्यक्रम भनेको।